नमस्कार, विभिन्न प्रकारका अपडेट्स लिएर हामी तपाईँहरू समक्ष लगातार उपस्थित भइरहेका छौँ भने विशेष गरी आज यो जुन चाहिँ टोकल बर्मेकमा पञ्चायती राज थिमलाई लिएर एउटा विशेष गरी इन्डिपेन्डेन्स जुन चाहिँ सेलिब्रेसन भइरहेको छ त्यो थिममाथि यहाँ जति पनि पञ्चायतहरू इन्भल्भ भएर कामहरू गराइएको थियो भने यहाँको आजको मुख्य अतिथि पनि पञ्चायत सेलका डाइरेक्टर तेन्जिङ डेन्जोङपा यहाँ आज हुनुहुन्थ्यो र हुन त यो इन्डिपेन्डेन्स डे किन मनाइन्छ त्यो सबैलाई थाहा भएकै कुरा हो, तर जुन थिम अनुसार यहाँ आज कार्यक्रमहरू गरिएको छ र यहाँ अलिकति छुट्टै किसिमले कार्यक्रम गरेको हामीले पायौँ। मोटिभेसनल स्पिकरहरू ल्याएर है, जस्तै हिजो पुलिस अधिकारीहरू धेरै ल्याएर यहाँ मोटिभेसन टकहरू दिएको थिए। के भन्न चाहनुहुन्छ, विशेष गरी जुन चाहिँ थिम राखिएको छ आज पञ्चायत थिम, सम्पूर्ण पूर्व र प्रेजेन्ट पञ्चायतहरू इन्भल्भ भएर आजको कार्यक्रम सञ्चालन गरेको पनि हामीले पायौँ है। कस्तो इम्प्याक्ट पर्छ यस प्रकारको कार्यक्रममा पञ्चायतहरूको यस प्रकारको इन्भल्भमेन्टले र के भन्न चाहनुहुन्छ डिपार्टमेन्टको पक्षबाट पनि?
आज यो बर्मेक टोकल सिनियर सेकेन्डरी स्कुलमा मलाई यहाँ चिफ गेस्ट निम्ताएकोमा सर्वप्रथम त म नाम्फिङको प्रेसिडेन्ट हाम्रो श्री अर्पण सुब्बाज्यूलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। र आज यो 15 अगस्त सेलिब्रेसन प्रोग्राममा जुन चाहिँ तपाईँको आज यो अर्गनाइजिङ कमिटी आइडिसिसीको साथसाथमा यो यहाँको जति पनि माननीय जिल्ला अनि ग्राम पञ्चायतका मेम्बरहरूले यो यति अति सराहनीय काम गरेको छ आजको कार्यक्रम। विशेष गरी आज एक दिनको कार्यक्रम चाहिँ तपाईँको पञ्चायती राजमा यो केन्द्रित गरेर तपाईँको यो भूतपूर्व पञ्चायतहरूलाई पनि बोलाएर उहाँहरूलाई सम्मान गरेर एकदमै राम्रो काम गर्नुभएको छ। र यो जति पनि यो तिमी नाम्फिङ अन्तर्गत पर्ने यो आज जति पनि यहाँ ग्राम पञ्चायतबाट आउनुभएको छ, जिल्ला पञ्चायत सबैलाई म बहुत बहुत बधाई दिन चाहन्छु। किनभने सिक्किममा तपाईँको 199 जिपियुमा यो तिमी नाम्फिङ एकदमै राम्रो, सबै क्षेत्रमा तपाईँको राम्रो काम गर्दैछ। र यहाँको पञ्चायत प्रेसिडेन्ट, पञ्चायत सभापति श्री अर्पण सुब्बाज्यू, उहाँ चाहिँ हामीले डाइरेक्टर अफ पञ्चायत राजबाट उहाँलाई हामीले केरला पनि पठाएको। हामी लास्ट इयर हामी श्रीनगरमा हामीले गुड गभर्नेन्समा हामी गएको थियौँ। र यो जग्गा तिमी नाम्फिङले एकदमै राम्रो काम पञ्चायती राजमा गर्दैछ। र म चाहन्छु डाइरेक्टर पञ्चायत भएर कि सिक्किममा यतिको चाहिँ राम्रो काम चाहिँ पञ्चायती राजमा अरू ग्राम पञ्चायतले पनि यहाँको काम गरी गरीको एउटा तपाईँको गुड प्र्याक्टिसेसहरू इमिटेसन गरेर काम गऱ्यो भने चाहिँ सिक्किममा हाम्रो पञ्चायती राज एकदमै सेल्फ सफिसियन्ट अनि ओभरअल डेभलपमेन्ट भएर जानेछ। र आज यो कार्यक्रम एकदमै राम्रो भयो। र आज तपाईँहरूलाई म एकदमै सिक्किम क्रोनिकललाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु।
उहाँहरूको इन्भल्भमेन्ट जुन चाहिँ यो आइडिसी इन्डिपेन्डेन्स कप हो नि त, पञ्चायतहरूको इन्भल्भमेन्टले कस्तो चेन्जेस ल्याउँछ यस प्रकारको कार्यक्रममा?
यो तपाईँको विशेष गरी आइडिसिसीको प्रोग्राममा पञ्चायती राजको समावेश गर्दाखेरि चाहिँ यो एउटा तपाईँको नयाँ एउटा इनोभेटिभ खालको एउटा देखियो। र यसले गर्दाखेरि तपाईँको हाम्रो ग्राम पञ्चायत, जिल्ला पञ्चायत सबैलाई तपाईँको यसको ओभरअल डेभलपमेन्ट हुन्छ। अनि पञ्चायती राज भन्ने के रहेछ भन्ने चाहिँ तपाईँको आजको यस कार्यक्रमले उहाँहरूले जुन हिसाबमा कार्यक्रम गर्नुभयो, विशेष गरी उहाँहरूले फर्मर पञ्चायतलाई सम्मान गर्नुभयो, यो एउटा ठुलो एउटा तपाईँ उहाँहरूलाई एउटा इन्करेजमेन्ट र ओभरअल यो समष्टिमा यो ग्राम पञ्चायतमा तपाईँको ओभरअल राम्रो भएर जानेछ भन्ने म एकदमै ठान्न चाहन्छु।
Thank you so much. विशेष गरी उहाँले पनि एप्रिसिएट गर्नुभयो है, यो जुन चाहिँ आज कार्यक्रम भएको थियो, पञ्चायतहरू सम्पूर्ण पूर्व र पूर्व पञ्चायत साथै वर्तमान पञ्चायतहरू मिलेर जुन तरिकाले आजको कार्यक्रम सञ्चालन गरियो र जुन चाहिँ सम्मान जनाइयो पूर्व पञ्चायतहरूलाई, त्यसले गर्दाखेरि एउटा गाउँमा एउटा राम्रो सकारात्मक मेसेज जानको सँगसँगै सम्पूर्ण क्षेत्रलाई नै यसले एकदमै राम्रो तरिकाले अगाडि बढाएर लाने पनि उहाँको मुख्य अतिथिको भनाइरहेको थियो। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।